उर्लाबारी मधुमल्ला सडक निर्माणको ठेक्का 2069 सालमा नै भए पनि निर्माण भने अझैसम्म हुन सकेको छैन। प्रेरा ज्योति कन्स्ट्रक्सनले 8 करोड 94 लाख रुपैयाँमा कालोपत्रे गर्ने सम्झौता भए पनि धुले सडकको स्तर उन्नति हुन सकेको छैन। 2071 साल जेठमा सडक निर्माण पूरा गर्ने सम्झौता भए पनि काम नगरी ठेकेदार फरार भएपछि निर्माण कार्य अघि बढ्न नसकेको हो। प्रेरा ज्योति कन्स्ट्रक्सनका सञ्चालक द्वय राजकिशोर यादव र प्रेमबहादुर मल्ल काम छोडी भागेपछि स्थानीयले सडकको स्तर उन्नतिका लागि दबाब समूह नै गठन गरेका छन्।
सबै क्षेत्रका जनताहरू समान छन्, उनीहरूले पनि सुविधा उपभोग गर्न पाउनुपर्छ। उनीहरूको करबाट आर्जेको कोषलाई चाहिँ जनताको सेवा सुविधामा लगाउनुपर्छ भन्ने लागेको छ भने सरकारले यथाशीघ्र काम गर्नुपर्छ। मेरो कुरा यति नै हो।
ठेकेदार भागेपछि उर्लाबारी चौकदेखि तोरीबारीसम्मको 12.4 किलोमिटर सडकमा वर्षमा हिलो र हिउँदोमा धुलोको समस्या हुने गरेको छ।
नौलो मान्छेहरूलाई त यो ठाउँमा धेरैचोटि बाइकहरू एक्सिडेन्ट हुने।
उर्लाबारी मधुमल्ला सडक जीर्ण भएपछि स्थानीय दैनिक उपभोग्य सामग्री खरिदका लागि 8 किलोमिटर टाढाको दमक बजारसम्म पुग्न बाध्य हुँदै आएका छन्। सडकमा एम्बुलेन्स समेत गुड्ने अवस्था छैन।
बाटो बनाउँदैखेरि अब त्यति बेला खासै जनप्रतिनिधिहरू हुनुहुन्न रहेछ, अलि लापरवाही तरिकाले भयो। हामी अब कराइरह्यौँ, हाम्रो कुरो सुनवाई भएन।
पछिल्लो पटक प्रेरणा ज्योति कन्स्ट्रक्सनले काम सुरु गरे पनि कमसल काम भएकाले निर्माणाधीन अवस्थामै सडक भत्किएको थियो। स्थानीयले गुणस्तरहीन काम भएको भन्दै विरोध गरेपछि ठेकेदार भागेको स्थानीय बताउँछन्।
बाटोको अवस्था हेर्दा बच्चा बच्ची, छोराछोरी अथवा हामी बुढापाका इमर्जेन्सी बिरामी भएर लिएर जाँदाखेरि 15-20 मिनटमा पुग्ने ठाउँमा 1-1.5 घन्टा लाग्ने समय भयो।
सडक निर्माणको काममा ढिलाइ भएर तथा गुणस्तरबारे पटक पटक जानकारी गराउँदा समेत ठेकेदारले व्यवस्था गरेको डिभिजन सडक कार्यालय विराटनगरले जनाएको छ। 2036 सालमा नै उर्लाबारी मधुमल्ला सडकको ट्र्याक खन्ने काम पूरा भएको थियो। त्यसपछि यो सडक सधैँ उपेक्षामा पर्दै आएको छ। गोपाल काफ्ले, मोरङ, पथरी।